यस्तै छ कि क्या हो?
यहाँ चाहिँ यो बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू रोपिएको क्षेत्र रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ है। अम्बा, आँप, लिची, एभोकाडो, केरा, ओखर लगायत किम्बु सबै प्रजातिका बोट बिरुवा फलफुलहरू यहाँभित्र रहेछ। यो क्षेत्रमै देख्न सकिन्छ।
के अरे गमलाहरू।
गमला। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको मुख्य गेटमा आइपुगेका छौँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। यहाँ चाहिँ यसरी
हामी भोजपुर
अर्को साम्पाङ हामी प्रवेश गर्दैछौँ। यहाँ यसरी पुरै चौताराहरू निर्माण गरिएको छ
हामी त गर्मीको समयमा घुम्न आउँदा ठिक रहेछ हौ यहाँ त।
स्मृतिमा। सबै यो सौजन्य अब श्रमदान भनौँ, डोनेसनबाट निर्माण गरिएको यस्तो भौतिक संरचनाहरू छ है। यहीँ यो चाहिँ अन्जुलीमा माटो छ। यो माटोमा यस्तो राम्रो फुल फुलाउनु भएको छ। अन्जुलीमा रहेको माटो चुनाव चिन्हबाटै हाम्रो हर्क साम्पाङले माननीय हुन सफल हुनुभएको छ। हामीले भोजपुरबाट पनि ध्रुवराज राईलाई यस्तै चिन्हमा ड्याम ड्याम भोट हानेर जिताएका छौँ। हरूले हाम्रो आवाजहरूलाई संसदमा बुलन्द गरिरहनु भएको छ। हाम्रो सरले ढोल बजाउँदै हुनुहुन्छ। ढङ्कु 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 ढङ् ढङ्कु ढङ्कु ढङ् है। हामी किसानको छोराछोरी कृषि कर्म यसरी गर्ने नमुना, हामी गाउँघर यस्तै गरेर जीविकोपार्जन, यो पनि एकदम ऐतिहासिक कुरा छ। त्यसै गरी यहाँ हाम्रो जुन यातायातको सेवा सुविधा हाम्रो ठाउँहरूमा नपुग्दाखेरि यसरी पुर्खाहरूले ढाकार बोकेर चाहिँ आफ्नो जीविका चलाउनु भएको थियो। नुन तेल चामल किन्नलाई हाम्रो पुर्खाहरू यो धरानसम्म भनौँ सहरी इलाकासम्म यसरी दुःख गरेर भारी बोक्ने यो ऐतिहासिक कुरालाई पनि झल्काउन खोज्नु भएको छ है। त्यसै गरी यहाँ यो पनि त्यस्तै छ। यो मूर्ति बनाउनु हुने मूर्तिकार पनि असाध्यै सिपालु है। यो सबभन्दा त अवधारणा ल्याउने डिजाइन चाहिँ को अवधारणाकार नै सबभन्दा महान हो। त्यसपछि है हामी घुमिरहेछौँ। न्युके सरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ सर।
धेरै राम्रो लागिरहेछ है।
नयाँ संसारमा पुगे जस्तो अनुभव।
यो मेरो भ्लगलाई हो। हो, नयाँ संसार, हाम्रो विगतहरूलाई सबै झल्काउने, इतिहासलाई झल्काउने यस्तो नमुना छ यो है। यहाँ यी बिरुवा रोपिराख्नु भएको, बिरुवालाई गोडमेल गरिराख्नु भएको देख्न सकिन्छ। यहाँ हाम्रो किराँतीहरूको ऐतिहासिक चिन्डोको स्मारक छ। यसरी यहाँ विभिन्न जनावरहरूको आकृतिसहितको चाहिँ फलैँचाहरू निर्माण गरिएको रहेछ।
कस्तो मजाले मिलाएको यो।
आहा है, यस्तो दामी नमुना, यस्तो काम चाहिँ आहा। यसरी गिटी कुट्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने नमुना यहाँ देख्न सकिन्छ। हर्क साम्पाङले यसरी गिटी कुटेर यो ठाउँ निर्माण गर्नुभएको छ है। उहाँप्रति सधैँ सम्मान छ। म श्रमदाता हुँ। पाइप बोकेर धराने जनतालाई पानी खुवाउन सफल हुनुभएको छ है। यी गिटी, बेल्चा, गैँती, कोदाली सारा कुरा बोकेर चाहिँ नेपालको झन्डालाई उच्च राख्नुपर्छ, ऐतिहासिक बनाउनुपर्छ भन्ने कुरो छ। यी यसरी पाइप बोकेर महिला आमा दिदी बहिनी भाइ, उहाँ चाहिँ हर्क साम्पाङ हुनुहुन्छ।
यसरी चाहिँ हर्कवादको प्रतिपादन गरेर उहाँले राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नु भएको छ। उहाँको योगदान अतुलनीय र उच्च सम्माननीय छ है। मैले एकदमै मलाई खुसी लागिरहेछ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेछ? एकपटक आउनै पर्ने, एकपटक घुम्नै पर्ने पार्क हो यो श्रम संस्कृति पार्क है। यस्तो सुन्दर कला सिर्जना, यस्तो सुन्दर ठाउँ। यहाँनिर उहाँको स्लोगन छ, माटो हुँ मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म देश बोल्न सकौँ।